पर्यो, निचार्नु पर्यो, निचार्नु पर्यो। अनि बेसी पीडा चाहिँ यसले सहेको हुन्छ, यसले सहेको हुन्छ। यहाँ औँला हाल्यो भने चेप्टिन्छ, भाँचिन्छ है। अनि बाहिर यसरी पक्रिनुपर्छ निचार्नु। अनि यसरी निचारे निचारे, कोसँग निचारेको यो भन्दाखेरि चाहिँ प्रभुसँग प्रार्थना गरेर। आमेन। गुप्तमा प्रभु म त पापी, म त बोल्नै जान्दिनँ, मैले त गल्ती बिरायो, त्यो व्यक्तिलाई नराम्रो भने, त्यो व्यक्तिलाई नराम्रो भने, त्यसको घर बिग्रियो, मेरो बोलीले तिनीहरू अलग अलग भएर बसिरहेको छ, त्यो परिवारमा मैले नोक्सान गरेँ, त्यो चर्चको विषयमा मैले विरोधमा बोलेँ, त्यो आमालाई नराम्रो भने, त्यो व्यक्तिको विरुद्धमा बोलेँ, मेरो भाइको विरुद्धमा, मेरो दिदीको विरुद्धमा, मेरो आमाको विरुद्धमा बोलेँ भनेर पाप भएको छ। अनि व्यभिचार पनि भित्रबाट हटेकै छैन। व्यभिचार बिहा गरेर पनि नराम्रो भिडियो हेर्ने, छाडा छाडा कुराहरू हेर्ने, छाडा छाडा बोल्ने, अनि भनेपछि आज मरिजानु भयो भने स्वर्ग छिरिन्छ? ओ साह्रो डरको कुरा हो कि होइन? यत्रो वर्ष क्रिस्चियन भयो, भनाइ निन्दा सह्यो, अनि भोलि गएर चाहिँ आगोमा ताता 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 भन्नु पऱ्यो भने चाहिँ बिजोग हो कि होइन? अनि आज पनि प्रार्थना गर्नुहोस्, भोलि पनि प्रार्थना गर्नुहोस्, अनि परमेश्वरले तपाईँको जीवनबाट त्यो कष्ट हटाउनुहुन्छ। आमेन। तपाईँलाई शुद्ध बनाउनुहुन्छ अनि परमेश्वरले तपाईँलाई धोएर चुक्को बनाउनुहुन्छ। अनि यो लुगा चाहिँ यदि पाप धोएन भने, मैले यो भिजेको लुगालाई यसरी फ्याँकेर राखेँ भने एक हप्तामा यसो गरेर सुँघ्यो भने के गनाउँछ? मिठो बास्ना आउँछ? किन नआएको? यो फोहोर छ। पाप चाहिँ धोएन तपाईँले भन्यो भने चाहिँ सिनो बनाउने जस्तो हुन्छ। अनि हाम्रो जीवनमा चाहिँ आफूले समय हुँदै पश्चाताप गरेर आफ्नो जीवनमा परिवर्तन ल्याउनु भएन भने चाहिँ फोहोरमा फ्याँक्नुहुन्छ परमेश्वरले। मक्किन्छ पनि नि त, गन्ध मात्रै होइन, मक्किन्छ। अब म एक्लो छुइनँ, मेरो मण्डली छ, मेरो गुरुबाउ छ भनेर चाहिँ आफूलाई थाहा छ भने चाहिँ गुरुबाउसँग मिल्नु पर्यो। ल गुरुबाउले पक्रिदिनुहोस्। ल गुरुबाउ र म मिलेर के गर्छौँ भने चाहिँ निचार्छौँ यीशुको नाम। ल कसमा निचार्नु? यीशुको नाम। अनि यसरी चाहिँ प्रार्थना उपवास गरेर चाहिँ हाम्रो जीवनमा दिन प्रतिदिन भएको कष्ट चाहिँ हटेर जान्छ। आमेन। मुभित्र त साह्रै फोहोर भयो, अनि प्रार्थनामा बस्यो, प्रार्थनामा बस्यो, प्रार्थनामा बस्यो, अनि निचारिन्छ। अनि निचारेपछि टक्कै घाममा सुकाउनु पर्यो। आमेन। अनि घाममा सुकाएपछि चाहिँ फेरि प्रयोग गर्ने जिन्दगी हुन्छ। आमेन। फेरि प्रभुले प्रयोग गर्नुहुन्छ, परमेश्वरले चलाउनु हुनेछ। तपाईँको जीवनमा परिवर्तन परमेश्वरले ल्याउनु हुनेछ। तपाईँले गुरुबाउसँग मिलेर हातमा हात गाँसेर असो म प्रार्थनामा बस्ने, मेरो त गुप्तीय खैनी खाने बानी छ, गुप्तमा सिगरेट खाने बानी छ, गुप्तमा गुटखा खाने बानी छ, गुप्तमा पान खाने बानी छ, अनि मेरो जीवनमा परिवर्तन आउनु सकेन, म एक्लै गर्दा गर्दा म थाकेँ, अनि तपाईँसँग म प्रार्थनामा आएको छु, भोलि म मरिगयो भने प्रभुको राज्यमा कसरी छिर्नु भनेर चाहिँ तपाईँले प्रार्थनामा बस्नुभयो भने चाहिँ परमेश्वरले छुटकारा दिनुहुन्छ। आमेन। तपाईँले कोसिस गर्नु भएन भने यही पापी जिन्दगी हुन्छ। अनि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले चाहिँ आफ्नो जीवनमा परिवर्तनशील भएको व्यक्ति हुनुहुन्छ। आमेन। भित्रबाट भावना, भित्रबाट माया उत्पन्न हुनु पर्यो। होइन प्रभु, अब यस्तो जिन्दगी म बिताउँदिनँ, त्यो दिदीसँग त्यो भाइसँग गफ गर्ने समय चाहिँ म प्रार्थनामा बिताउँछु, म अर्काको आलोचना गर्ने समयमा चाहिँ म प्रार्थनामा बस्छु। बात गरेर तपाईँलाई अल्झाउनु खोज्दैछ भने चाहिँ भन्नुहोस्, एकछिन म बिजी छु ल भनेर गइहाल्नुहोस्। किन सुन्नुहुन्छ त्यो कुराहरू जसले तपाईँको हृदय विचलित बनाउँछ? अनि सबसे ठुलो पाप गर्ने जरा चाहिँ यही थुतुना हो। चराले चाहिँ यही थुतुनाले घर बनाउँछ, चुच्चोमा लगेर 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 चाहिँ गुड बनाउँछ। हामी विश्वासी भइसकेपछि चाहिँ यही थुतुनाले हाम्रो घर बिगार्नु हुँदैन। कसले अरे? यो थुतुनाले। यहाँ मन पराउनुको लागि आएको होइन, यहाँ कसैको स्याबासी पाउनुको लागि आएको होइन, यहाँ परमेश्वरलाई महिमा गर्न आएको। आमेन। Praise the Lord. पहिलो यूहन्ना 4:10, हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभएको। आमेन। हामीले कतिजना व्यक्तिले भन्छौँ, म आफै प्रभुमा आएको, मलाई कसैले डराएको होइन, म आफै आएको होइन, तर परमेश्वरले तपाईँलाई बाटो देखाउनु भएको। आमेन। परमेश्वरले तपाईँको हृदयको, तपाईँको इच्छा बुझेर, परमेश्वरले तपाईँलाई प्रेम गरेर, मेरो छोरी मेरो छोरा यो कष्टमा छ, यिनीहरूले चाहिँ प्रभुको राज्यको बाटो पाओस् भनेर चाहिँ उहाँले हामीलाई माया गर्नुभएको। आमेन। अहिले संसारमा हेर्नुहोस्, कतिजना व्यक्तिहरूले सांसारिक कुराहरू सुनेर टेन्सन भइरहेको छ। परमेश्वरको मायाले पुग्छ भने मान्छेको माया किन खोज्ने? मान्छेको माया त यो आँखाले देख्यो भने मात्रै त गर्ने हो। अहिले त मान्छेले चाहिँ माया भनेको यही बुझ्दो रहेछ। के हो यो? आम्मामा हेर्नु, सबैले बुझेको कति ज्ञानी छ। पैसा, जो व्यक्तिले पैसालाई बेसी बुझ्छ नि त्यसले परमेश्वरलाई बुझ्न सक्दैन। यीशुको नाउँमा त पैसाको चाहिँ सेवा म गर्दिनँ, तैँले चाहिँ मेरो सेवा गर्नुपर्छ भन्छ। आमेन। विश्वासमा बोल्नु परेको परेन? पर्यो। 5 रुपियाँ, आम्मामा, 5 रुपियाँ, 10 रुपियाँले गर्दा बजारमा झगडा परिरहेको हुन्छ हौ। इज्जत चाहिँ 50,000को स्यालेरी खाने खालको छ, मानव 10 रुपियाँले 5 रुपियाँले पनि लाखमा खेल्छ है मान्छे। अनि केही 10 रुपियाँ 5 रुपियाँ चाहिँ कोही मनले खाएको नानी छ भने खुद्रुको निकालेर दिए पनि हाल्छ। हामी कतिको किम्ती छौँ? मेरो इज्जत ठुलो हो कि 10 रुपियाँ ठुलो हो? मेरो इज्जत ठुलो हो कि 5 रुपियाँ ठुलो हो? यदि तपाईँकोबाट कसैले 500 रुपियाँ लगेको छ भने त्यो 500 रुपियाँ चाहिँ कति वर्षसम्म पुरा गर्ने? त्यो बहिनीले लगेको, त्यो भाइले लगेको, अहिलेसम्म हेर न कमाउने भयो गर्ने भयो, तर मलाई त्यो 500 रुपियाँ दिएकै छैन। अनि त्यो माफी दिनुहोस् न हौ, परमेश्वरले तपाईँलाई त्यो 500 भन्दा ठुलो औदामा राख्नु भएको छ। आमेन। कसैको औकात 1000 छोडिदिने औकात छ भने आजको दिन त्यो दिदी त्यो दाजुले लगेको छ नि, तपाईँको आमाले, भाउजूले, काकाले, काकीले लगेको छ नि, प्रभु त्यो 1000 छोडिदिए मैले भन्नुहोस् त, 2000 प्रभुले प्रशस्त गरे आशिष हुन्छ। आमेन। तर तपाईँको मन सफा हुनु पर्यो। हाम्रो जीवनमा धन सम्पत्तिलाई ठुलो होइन, तर पवित्र वचनलाई ठुलो राख्नुपर्छ। आमेन। हाम्रो घर ठुलो होइन, सुन चाँदी ठुलो कुरा होइन, तर परमेश्वरलाई अघि राख्ने व्यक्ति कहिले भोको हुँदैन, कहिले नाङ्गो हुँदैन। मेरो विषयमा त कसैले राम्रो भन्दैन, मलाई कसैले एक जोडी लुगा पनि दिँदैन, मलाई त घरको परिवारले यसो मिठाई खाने 500 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ दिने पनि कोही छैन। मलाई त कस्तो छौ, के छौ सोध्ने मेरो कोही छैन। लौ मलाई भन्नुहोस्, मलाई सोध्ने को छ? अब म भन्छु तपाईँलाई, तपाईँले मन पराइराखेको चिज कसैले तपाईँलाई उपहार दिएको छ कि छैन? कसैले साडी सोचिरहेको हुन्छ कसैले दिन्छ, कसैले ब्याग सोचिरहेको हुन्छ ब्याग दिन्छ। त्यो सोच कसले हालिदिएको? परमेश्वरले त्यसको भित्र हालेको कि होइन? आमेन। हाम्रो प्रभु कस्तो महान हुनुहुन्छ, खानु मन परिरहेको कुरा हामीलाई कसरी किनिदिन्छ कर लागेको जस्तै। किन दिएको? त्यो प्रभुले तपाईँलाई माया गरेको, तपाईँलाई प्रभुले बुझेको। तपाईँको घरमा सेवा राख्नुपर्ने, सिलिन्डर नभएको, चामल नभएको, जुटेको छ कि छैन? आहो, हाम्रो प्रभुको माया कति मिठो छ। बाटोमा हिँड्दै हिँड्दै त थाकिरहेको बेलामा प्रभु कति हिँड्नु भन्दा गाडी ठक्कै रोकिदिएको छ कि छैन? आहो, प्रभुले कति माया गरेको। अब सेवा सङ्गति प्रभुको दासहरू हुन्छ, छोरी तेरो मनको दुःख मैले बुझेको छु। कसले बुझेको रहेछ? प्रभुले। त असल छस् भनेर मान्छेको बिचमा प्रभु बोल्नुहुन्छ। त असल छस्, तेरो प्रार्थना सुनेको छ भनेर प्रभु बोल्नुहुन्छ। मान्छे बोलेन, तर को बोल्यो? यत्रो भिडको बिचमा मेरो छोरी आशिषित, मेरो छोरा आशिषित भनेर चाहिँ वक्ताले हात राखी राखी बोल्छ। अनि कति मन खुसी हुन्छ कि हुँदैन? बुढा बोले पनि भयो, नबोले पनि भयो, को पनि बोले पनि नबोले पनि भयो, तर को बोल्यो? प्रभु। मेरो मनमा बस्ने को बोल्यो? प्रभु बोल्यो। आमेन। अब तपाईँले बुढाबाट माया खोज्नुभयो, बुढाको त्यस्तै हो माया। पिक्चरको हिरो जस्तै हे हे भनेर आउँदैन माया गर्नु, उसको त्यस्तै हो व्यवहार। एउटै चिज किनिदिन्छ, ऊ बुढीलाई कलर मन परेकै हुँदैन तर पनि किनिदिन्छ, त्यतिमै खुसी हुनु पर्यो। त्यही हो उसको ट्यालेन्ट। कोही कता कता घुमाउनु लान्छ, ऊ अगाडि हुन्छ, बुढी पछाडि हुन्छ, त्यही उसको ट्यालेन्ट। कोही बुढा बोल्दै बोल्दै टाउको मात्रै हल्लाउँछ, त्यही हो ट्यालेन्ट। केही भन्नु हुँदैन, आँखा ठुल्ठुलो पारेर खालै जस्तो बोल्छ, त्यही हो ट्यालेन्ट। अब त्यो उसले जानेकै माया त्यस्तो हो नि त। पिक्चरको हिरो हिरोइन जस्तो माया गर्छ त, उयो दैलोबाट यस्तो कुद्दै आउँछ, आउँदैन नि। उसले जानेकै त्यस्तै हो। खाना खायो भनेर सोध्दैन पनि। तर यो चाहिँ के भने शारीरिक माया चाहिँ कस्तो माया? साथमा छ त्यही माया, अरू के माया? बुढा छ, छ, बुढी छ नि छ, नानी छ नि छ, भयो त। अनि कसले माया गरेको रहेछ हामीलाई? प्रभुले। यूहन्ना 13:14 सुसमाचारको खुट्टा धुनु प्रभु यीशुले सिकाउनु भएको छ। जब हामीले कसैलाई सेवा कार्यमा नियुक्त गर्छौँ, त्यो खुट्टा धुनुको मतलब चाहिँ के भन्छ, भाइ बहिनी तिमीले गरेको सेवा कार्यमा चाहिँ म अड्कन लाउँदिनँ, तिम्रो खुट्टा तान्दिनँ। प्रभु यीशु ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई चाहिँ अब मैले गर्ने काम सिद्धाएँ, अब तिमीहरूले गर्नुपर्छ भनेर चाहिँ उनीहरूको खुट्टा धोएर उनीहरूलाई सेवा काममा उतार्नु भएको हो। सेवकहरूलाई उतार्दाखेरि चाहिँ उनीहरूलाई उपवास बस्नु लगाएर उनीहरूको जीवनमा चाहिँ आशिष खोलिदिनुपर्छ। आमेन। अनि आज हामीले प्रभुको सेवाकाईमा कोही बहिनी कोही भाइ प्रभुमा बढ्नु चाहँदैछ भने चाहिँ उनलाई चाहिँ हामीले उपवास बसेर प्रार्थना गरेर उनलाई सपोर्ट गरेर अघि बढाउनुपर्छ। हामी सबैजना चाहिँ फोहोरी थियौँ, प्रभुले धुनुभयो, अनपढ थियौँ, प्रभुले पढाउनु भयो, अबुझ थियौँ, बुझ्ने प्रभुले बनाउनु भयो परमेश्वरले हामीलाई। अनि आजको दिनमा चाहिँ हामीलाई प्रभुले काम लाग्दो बनाउनु भएको छ। आमेन। हामी सबैभन्दा, हामी जति पनि पास्टर लिडर सबैजना थर्ड क्लास घिनलाग्दो व्यक्तिहरू हो, तर प्रभुले बनाएर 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 आज योग्यको व्यक्ति बनाउनु भयो। आमेन। हामी केही योग्यको थिएनौँ, हामीलाई प्रभु यीशु ख्रीष्टले बनाउनु भयो। अनि तपाईँले दिनुहोस्, अनि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। आज मेरो पनि फ्यामिलीले मलाई उदार चित्तले सेवा काम नदिएको भए आज म कहाँ ड्युटी गरिरहेको हुन्थेँ, तर परमेश्वरमा दिएको कारणले मैले पनि मनले प्रभुको काम गर्ने भएँ। आजको दिनसम्म परमेश्वरले मेरो जीवनबाट काम गर्नुभएको छ। तपाईँले भन्नुहुन्छ मेरो छोरी प्रभुको लागि भन्नुहुन्छ भने साँच्ची नै प्रभुको लागि दिनुहोस्। त्यसलाई यो काम गर, त्यो जब गर, यो गर होइन, त चाहिँ बहिनी प्रार्थना गर, भाइ त चाहिँ प्रार्थनामा बस, सेवामा जा भनेर उसलाई उत्साह गर्नुहोस्। उसले त्यही बाटो रोजेर परमेश्वरले त्यसैद्वारा खुवाउनुहुन्छ, त्यसैद्वारा पिलाउनुहुन्छ, त्यसैद्वारा हिँडाउनुहुन्छ। आमेन। चिन्ता गर्नै पर्दैन। त्यो चाहिँ परमेश्वरमा राखेको अटोट विश्वास हो। आमेन। मत्तीको पुस्तक 22:37, आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समक शक्तिले परमेश्वरलाई प्रेम गर भनेको छ। आफ्नो सारा हृदयले परमेश्वरलाई माया गर्नु भनेको मतलब चाहिँ के हो भन्दा चाहिँ आफ्नो इच्छा, आफ्नो चाहनालाई पछाडि राखेर परमेश्वरको निम्ति जिउनु हो। परमेश्वरको निम्ति आफ्नो मन तन दिनु हो। तर परमेश्वरको निम्ति हामीले तन मन चाहिँ के को लागि दिएको हुन्छ भने इज्जत पाउँछ कि, सम्मान पाउँछ कि भनेर हो। तर तपाईँले चाहिँ परमेश्वरको निम्ति गर्नुपर्ने कुरा चाहिँ सारा हृदयले गर्नुहोस्। आमेन। सारा हृदयले परमेश्वरलाई गर्नुहोस्। सारा प्राणले भनेको चाहिँ के हो? प्राण केमा बस्छ? रगत र यो फेर्ने सासमा बस्छ। यो बोली वचनमा चाहिँ तपाईँले समर्पित हुनुहोस्। आजदेखि सराप्ने नराम्रो थेगोहरू मुखबाट हटाउनुहोस्। अब तपाईँले हटाउनु भएन भने यही मुख छाड्ने स्वभाव, यही छाडा बोल्ने मुख, यही अशुद्ध खाने मुख, यही गफ गर्ने, यही आलोचना बोक्ने मुखले मात्रै तपाईँ प्रभुको राज्यमा जानुभयो भने चाहिँ जिउ चाहिँ जाला, मुख चाहिँ जाँदैन भन्नु। आँखाले पाप गरे माथि स्वर्ग त टोर्कै भएको, आँखै छैन। प्रभु आँखाले पाप गरेको थिएँ, अब तपाईँलाई हेर्नु पाएन, काँडा घाँडे मात्रै अल्झिने होला। मुखले पाप गरे प्रभु भन्नु पनि नपाउला माथि। कानले अर्काको कुरा मात्रै भित्ता भित्ता कान थापेर सुनिबस्यो, कानै बन्द भइदियो भने माथि प्रभुको के कुरा सुन्ने? यो हातले उम्री ठडाउने, घुसी ताक्ने, तँलाई म हेर्छु भन्ने, अनि यो हातैमाथि चल्नु छोड्यो भने गयो। खुट्टाले एकदमै खालि गड्डी लाइन लाप्पा खेल्ने, कुट्नु जाने, पिट्नु जाने, त्यसलाई देखाउँछु भन्नु मात्रै गर्नु, खुट्टै चलेन के गर्ने? यहाँ भनेको छ आफ्नो सारा प्राणले भन्नुको मतलब चाहिँ प्राण भनेको चाहिँ केमा हुँदो रहेछ? रगतमा र बोलीमा हुँदो रहेछ। अनि भोलि रगत भनेको चाहिँ हाम्रो पुस्तौँदेखि आएको घमण्ड हुन्छ। कतिजनालाई जातको घमण्ड हुन्छ। चर्चभित्र जातको घमण्ड हुनु हुँदैन। जातको म त यस्तो जाति हुँ भन्नुहुन्छ भने हामी कुनै पनि फाल्टु जाति होइन, हामी ख्रीष्टका प्रेमिलो छोराछोरीहरू हौँ। हरेक छोराछोरीहरू हामी परमेश्वरको हौँ। चर्चभित्र पनि यस्तो स्वभाव रहनु थाल्यो भने चाहिँ हाम्रो जीवनमा आशिष होइन, कष्ट आउँछ, घरमा मेलमिलाप हुँदैन, भेदभाव सुरु हुन्छ। हामी सबैलाई अँगाल्ने व्यक्ति हुनुहोस्। आमेन। आज हेर्नुहोस्, प्रभु यीशु ख्रीष्टले पनि जातिको कुरा गर्नुभयो भने प्रभु यीशु हिब्रू जाति हुनुहुन्छ, यहुदी हुनुहुन्छ। हामी त सबैजना के जातिको भन्दा मूर्ति पूजा गर्नु हौँ हामीहरू। हामी परमेश्वर नचिने घिनलाग्दो व्यक्तिलाई प्रभुले अप्नाएर मेरो छोराछोरी, यूहन्ना 1:12 अनुसार जतिले मलाई ग्रहण गरे तिनीहरू मेरो सन्तान हुन् भनेर प्रभुले अँगाल्नु भएको छ। हामी फाल्टु जाति भयो भने चाहिँ हामीले पनि सबै जातिलाई अँगाल्नुपर्छ। आमेन। Praise the Lord. यदि तपाईँको घरमा यदि कुनै व्यक्ति छ जो पहिलादेखिको रगतदेखि बगेर आएको हो नि त, ए हामी त्यस्तो जातिको है, भोलिको दिन परमेश्वरको राज्यमा सबै नाङ्गै उभिएको हुन्छ, त्यहाँ जाति लेखेको हुँदैन, यहाँ जाति लेखेको हुँदैन, कतै जाति लेखेको हुँदैन। ठुलो जातिको ठुलो आँखा हुन्छ, ठुलो जातिको ठुलो टाउको हुन्छ, ठुलो नाक हुन्छ, यत्रो मुख ठुलो हुन्छ, छाती ठुलो हुन्छ, खुट्टा ठुलो हुन्छ, बराबरै हुन्छ त अन्त। त्यही मुखले खान्छ, आँखाले हेर्छ। यो खालको स्वभाव हामीभित्र आयो भने चाहिँ त्यो रगत बगेर आएको स्वभाव चाहिँ काट्नुहोस् तपाईँले। येशूको नाउँमा मेरो नाति पनातिमा जानु हुँदैन, मबाट चाहिँ मेरो छोराछोरीमा जानु हुँदैन। सबैलाई अँगाल्ने हृदय बोक्यो भने मात्रै प्रभुको काम गर्न सक्छ। डिग्रीले कहिले पनि हामीलाई व्यवहार सुधार परिवर्तन गर्दैन, तर परमेश्वरको वचनले हाम्रो जीवन सुधार गर्छ। आमेन। आज आमा पढेको छैन भने अनपढ नभन्नुहोस्, त्यो प्रार्थना गर्ने आमा सबसे बेसी पढेको हो। त्यो उपवास बस्ने आमा, सेवा सङ्गतिमा हिँड्ने आमा, त्यो व्यक्तिहरू आशिषित पढेको हो, परमेश्वरसँग बसेर पढेको। कोसँग? स्कुलमा बसेर पढेको होइन, तर परमेश्वरसँग रुँदै प्रार्थना गर्दै स बढाइ कर एकर भनेर पढ्दै सिकेको। आमेन। परमेश्वरले सिकाउनु भएको, मान्छेसँग पढेको होइन तपाईँहरू। आमेन। Praise the Lord. आँखा लाउने चाहिँ पावरफुल हुँदो रहेछ, यो भित्ता छेडेर पनि उता पनि देख्दो रहेछ। नेपालमा बसेको युएसए अमेरिकामा पनि देख्दो रहेछ त्यो आँखाले। डुल्दै होला नि, होइन, घुम्दै होला नि। अनि त्यसो भनेपछि त अनि जेसुकै होस् न, देखेको छैन, तैँले मलाई भनेकै होइन कि फोटो खिचेर पठाइदिन्छ, मुटु त ढुक ढुक्ने। अब अनि यता पनि देखाइदिउँ तँलाई पनि, मेरो पनि माइला छ काइला छ, यो साइड घुम्दैछ, त्यो बाटोमा मलाई हेरिबस्छ। अनि बिग्रियो, प्रभुको साक्षी भयो त, पवित्र बिहा गरेको बिग्रियो नि त। अब त यहाँ सिसी क्यामेरा लगाउनुपर्छ होला बुढाको। बिग्रिने मान्छेले पनि जसरी पनि बिग्रिन्छ, हो, तर उसको त्यो सुतेको हुँदैन। बुढीले फोन बोकेर गयो, उतापट्टि हेलो बजाएर कान छपछुप हुन्छ नि त राति। बुढीले फोन बोकेर बिस्तारै सुतेको एक्टिङ मात्रै, यो दिमाग सबै खुल्ला छ। जाने मान्छे जान्छ जान्छ भन्छ नि, खाने मुखलाई केले छेक्दैन अरे? समशक्तिले परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ अब तपाईँले कुनै पनि कागजपत्र बनाउनु पर्यो भने हाम्रो दिमाग चल्छ कि चल्दैन? काकाकोबाट, बाजेकोबाट हुन्छ कि भाइकोबाट हुन्छ कि कसकोबाट हुन्छ कि के गरेर हुन्छ कि पैसै खुवाएर हुन्छ कि मासु खुवाएर हुन्छ कि घरमा मेवा केरा बोकेर टक्कै त्यो अफिसको टेबलमा पुऱ्याएर हुन्छ कि जिउ हजुर, यस्तो व्यवहार त ठिक छैन नि प्रभु, तर अब के हो हजुर भन्नै परेको छ, हो काम त लगाउनु परेको छ भनेर हुन्छ कि होइन? हजुर सर, अब त्यो सर खालको व्यवहार छैन, चम्की बस्छ हो। हजुर सर मेरो कागज यसो गरिदिनु पर्यो। यो समशक्ति चलाउनु परेको परेन? समशक्ति चलाउनु पऱ्यो नि त होइन? अब पुरा टेन्सन भइरहेको छ भने त हाम्रो पास्टर बाबा रहेछ, हजुर मेरो हेर्नुहोस् न स्वात्तै भएको छ पास्टर बाबु, अब के गर्नु भनेर चिप्ले लगाएर हुन्छ कि त्यही भोट टपाएर हुन्छ कि त्यही पास्टर फेरि बोल्न पऱ्यो क्या फेरि अस्ति त्यो बोल्नु त जान्दैन, तर के गर्नु जानु पऱ्यो है बुढी, माग्नुहोस् न, जानु न बाबा दिन्छ होला नि, 5000 चाहिँ माग्नुहोस् है पास्टर बाबु, 1000 दिनु नि, अबै फुत्तै निकालेर दियो, के अरे 2000 माग्यो भने दिइहाल्ने थियो रहेछ, फुत्तै दिइहाल्यो, 2000 फेरि ठक्कै दिइहाल्यो भने 5 मागेको भए भइहाल्ने थियो रहेछ भन्छ फेरि। हेर्नुहोस् त बुद्धि ख्याएको। आफ्नो सारा समक शक्तिले परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ बुद्धि ख्याउनु। आमेन। यो टाउकोमा हात राख्नु त, अब बुद्धि ख्याउनु पऱ्यो नि, के गरौँ प्रभुको लागि, के गरौँ, के गरौँ, के गरौँ, त्यो केटीको लागि के गरौँ, बुढाको लागि के गरौँ, नानीको लागि के गरौँ, होइन, अब प्रभुको लागि के गरौँ, के गरौँ, के गरौँ, के गरौँ भनेर त्यसो सोच्नु पऱ्यो नि त। उपास बस्नु कि बाइबल पढौँ कि होइन, सेवा जाउँ कि सङ्गति जाउँ कि होइन, के गरौँ, के गरौँ, के गरौँ हुनु पऱ्यो नि त। अनि बुढाकै टेन्सन, नानीकै टेन्सन, फ्यामिलीकै टेन्सन, उफ यीशुको नाममा जा भन्नु पऱ्यो नि, ए भनेर। तपाईँ बिति गयो भने त्यो घर चल्ने नै हो, प्रभुको निम्ति गर्नु। आमेन। अनि त्यो समक शक्तिले परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले चाहिँ के गर्छ भने प्रभुको लागि के गरौँ, के गरौँ, के गरौँ, के गरौँ हुन्छ। आमेन। बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, वचनको लिस्ट बनाउनुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ।